प्रधानमन्त्री शेरबहादुर देउवा र भारतीय विदेश मन्त्री एस जयशंकर बीच भेटवार्ता। धावन मार्गमा गुडिरहेको निगमको जहाज अकस्मात रोकियो, दुई पाङ्ग्रा पञ्चर, अभाव र मूल्य बढ्ने त्रास एकसाथ, पेट्रोल पम्पहरूमा जनताको लाइन। काठमाडौँ सडकमै फेरि थुप्रिन थाल्यो फोहोर। काङ्ग्रेसको स्थानीय तह निर्वाचन केन्द्रीय प्रचार प्रसार समितिमा थप सदस्य नियुक्त। इटहरीमा बम विस्फोट प्रकरणमा हिमाल सुरक्षा परिषदका अध्यक्षसहित 4 जना पक्राउ। टुँडिखेलमा घोडे जात्राको रौनक। उम्मेद्वार सिफारिस गर्न माओवादीका 6 मापदण्ड पहिलेकालाई नदोहोर्याउने। केपी ओली विजय भए देश दुर्घटनामा जान्छ भन्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भनाई। केपी ओलीको टिप्पणी, काङ्ग्रेस सधैँ बिग्रिएकासँग घाँटी जोड्छ। पछिल्लो 24 घण्टामा नेपालमा थप 22 जनामा कोरोना संक्रमण पुष्टि, 75 जना निको। शनिबारदेखि जनकपुर जयनगर रेल सञ्चालन हुने, चढ्नलाई परिचय पत्र अनिवार्य गरियो। सेटिङ भएको ठेक्काको सबै कागजात मुख्यमन्त्रीको नियन्त्रणमा। भारतले पठायो पेट्रोलियम पदार्थको नयाँ मूल्य सूची। चितवनका 8 कुखुरा फर्ममा बर्ड फ्लू देखियो। काठमाडौँबाट मलेसिया जाने यात्रुले 48 घण्टाभित्रको PCR report बोक्नुपर्ने। प्रधानमन्त्री शेरबहादुर देउवा भारत प्रस्थान, बालकृष्ण खाँड बने कार्यवाहक प्रधानमन्त्री। पढ्दै कमाउँदै कार्यक्रम, विद्यार्थीहरूलाई उद्यमी बनाउन हरेक स्कुलले 10 लाख पाउने। भक्तपुरमा जग्गा प्लानिङको ढिस्कोमा पुरिएर 2 जनाको मृत्यु। तोलामा 800ले बढ्यो नेपाली बजारमा सुनको मूल्य। विराटनगरसहित देशका सबै जिल्लाहरूमा पेट्रोल भर्नेको लर्को। पेट्रोलको मूल्य घटेर आयो, आइओसीले पठायो नयाँ मूल्य सूची। चुनावको बेलामा प्रधानमन्त्रीजी किन भारत जानुभयो, आएपछि सोध्नु पर्ला भन्दै केपी ओलीको भनाई। दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिकी जस्तै तपाईहरूमा आजका पनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतका लागि तपाईहरूले यो भिडियोलाई एउटा लाइक अवश्य गर्नुहोला। त्यसैगरी यदि तपाईहरूले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै छेउमा रहेको बेलघन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् आजका मुख्य मुख्य समाचार सुरु गरौँ। दर्शक महानुभाव, पहिलो समाचार पेट्रोलको मूल्य घटेर आएको र आइओसीले पठाएको नयाँ मूल्यको सूचीको प्रसङ्गबाट। इन्डियन आयल कर्पोरेसन आइओसीले नेपाल आयल निगमलाई पेट्रोलियम पदार्थको नयाँ मूल्य सूची पठाएको छ। नेपाल आयल निगमका अनुसार शुक्रबार पठाएको नयाँ मूल्य सूची अनुसार लगातार बढिरहेको पेट्रोलको मूल्य सामान्य घटेको छ। नयाँ मूल्य सूचीमा पेट्रोलको मूल्य 1 रुपैयाँ 48 पैसाले घटेर आएको बताइएको छ। डिजेलको मूल्य भने प्रति लिटर 2 पैसाले बढेर आएको छ र साथमा यस्तै मट्टीतेलको मूल्य लिटरमा 22 रुपैयाँ 19 पैसाले बढेर आउँदा हवाई इन्धनको मूल्य प्रति लिटर 4 रुपैयाँ 23 पैसाले बढेर आएको पनि निगमले जनाएको छ। लगातार बढिरहेको डिजेल र पेट्रोलको मूल्य वृद्धि रोकिए पनि खाना पकाउने एलपी ग्यासको मूल्य भने सिलिन्डरमै 273 रुपैयाँ 38 पैसाले बढेर आएको निगमले जनाएको छ। निगमका अनुसार हाल पेट्रोल प्रति लिटर 27 रुपैयाँ र डिजेलमा 35 रुपैयाँ घाटा छ। मट्टीतेलमा 1 रुपैयाँ 99 पैसा नाफा र हवाई इन्धनमा आन्तरिकतर्फ 12 रुपैयाँ 84 पैसा तथा बाह्यतर्फ 61 रुपैयाँ नाफा रहेको छ। यता एलपी ग्यासमा 153 रुपैयाँ घाटा रहेको निगमले जनाएको छ भने हालको मूल्य सूची अनुसार 15 दिनमा 5 अर्ब 21 करोड घाटा हुने निगमको भनाइरहेको छ भने आइओसीले नयाँ मूल्य सूची अनुसार दिएसँगै निगमको घाटा प्रति महिना 10 अर्ब नागेको समेत बताइएको छ। प्रधानमन्त्री शेरबहादुर देउवा 3 दिने औपचारिक भ्रमणका लागि भारतको नयाँ दिल्ली प्रस्थान गरेका छन्। 4 मन्त्रीसहित नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै प्रधानमन्त्री शेरबहादुर देउवा हिजो दिल्ली प्रस्थान गरेका हुन्। त्यसअघि उनलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा नेपाली सेनाको टोलीले सम्मान गारत अर्पण गरेको थियो भने प्रधानमन्त्री शेरबहादुर देउवालाई विदाई गर्न सभामुख अग्निप्रसाद सापकोटा, गृहमन्त्री बालकृष्ण खाँड लगायत पनि विमानस्थल पुगेका थिए। उनी भारतीय समयअनुसार दिउँसो 2:50 बजे नयाँ दिल्ली स्थित इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेका थिए। त्यसपछि उनी चाणक्यपुरी स्थित आइसिटी मौर्य होटलमा गएर बसेका थिए। त्यसैगरी 3 दिने भारत भ्रमणमा रहेका प्रधानमन्त्री शेरबहादुर देउवा र भारतीय विदेश मन्त्री एस जयशंकर बीच भेटवार्ता भएको छ। नयाँ दिल्लीको होटल आइटिसी मौर्यमा रहेका प्रधानमन्त्री शेरबहादुर देउवा र विदेश मन्त्री जयशंकर बीच भेटवार्ता भएको हो। आजै साथै प्रधानमन्त्री शेरबहादुर देउवाका सुरक्षा सल्लाहकार अजित डोभालले भेट गर्ने कार्यक्रम रहेको छ। त्यसपछि देउवा 5 बजे सत्तारूढ भारतीय जनता पार्टी यानि कि भाजपाको केन्द्रीय कार्यालयमा पुगेका छन् र त्यसपछि उनी नयाँ दिल्ली स्थित नेपाली दूतावासमा आयोजना गरेको रात्रिभोजमा सहभागी हुनेछन् भन्दै बताइएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले शनिबार यानि कि आज समकक्षी नरेन्द्र मोदीसँग भेटवार्ता गर्ने कार्यक्रम रहेको छ भने प्रधानमन्त्री शेरबहादुर देउवाले आइतबार बनारसको भ्रमण गर्ने र सोही दिन स्वदेश फर्किने कार्यक्रम छ भन्दै बताइएको छ। काठमाडौँमा पेट्रोल पम्पहरूमा सवारीमा तेल भर्नेहरूको चाप बढेको छ। पेट्रोलियम पदार्थको अभाव चर्किने र मूल्य बढ्ने अवस्था देखिएपछि शुक्रबार अबेर रातिसम्म पनि पेट्रोल पम्पहरूमा सवारीको लामा लाइनहरू लागेको छ। काठमाडौँका धेरैजसो पेट्रोल पम्पमा तेल भर्न बसेका धेरैजसोमा आशंका पेट्रोलियम ढुवानी रोकिएकाले शनिबारबाट तेल नपाइने हो कि भन्ने आशंका रहेको थियो। नेपाल आयल निगमसँग विभिन्न माग राख्दै आन्दोलित व्यवसायीहरूले पेट्रोलियम पदार्थको ढुवानी देशभर ठप्प बनाएका छन् भने आयल निगमले इन्धन खरिद गर्ने भारतीय डिपो र नेपालभित्रका निगमको डिपोबाट पम्पहरूले किन्ने सबै प्रकारका पेट्रोलियम पदार्थको ढुवानी रोकिएको छ। यसका कारण शुक्रबार पम्पहरूले निगमको डिपोबाट तेल ल्याउन पाएनन् र शुक्रबार भारतीय आयल कार्पोरेसनले पठाएको मूल्यसूची अनुसार पेट्रोलमा लिटरमा 27 रुपियाँ घाटा कायम रहेको भन्दै निगमले विज्ञप्ति निकालेका कारण आज र भोलि नै मूल्य बढ्ने आशंकाले तेल हाल्ने लाइनमा मान्छेहरू बसेका छन्। त्यसैगरी विराटनगरमा पनि पेट्रोल भर्नेहरूको लर्को देखिएको छ। त्यसैगरी साथै देशका विभिन्न जिल्लाहरूमा समेत पेट्रोलको अभाव हुन सक्ने भन्दै देशका विभिन्न जिल्लाहरूमा समेत पेट्रोलको पम्पहरूमा लामो लाइन लाग्न थालेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले स्थानीय तहको चुनावको मुखैमा भारत भ्रमणमा किन गएको भनेर प्रधानमन्त्री शेरबहादुर देउवालाई प्रश्न गरेका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष ओलीले यति समय नगएर ठ्याक्कै चुनाव अगाडि किन जानुभयो भनेर आशंका समेत व्यक्त गरेका छन्। पार्टी निकट विद्यार्थी संगठन अनिराष्ट्र बिउले शुक्रबार काठमाडौँमा आयोजना गरेको चुनाव केन्द्रित भेलामा बोल्दै उनले प्रधानमन्त्री आउने बित्तिकै यति बेलै किन भारत भ्रमणमा जानुभयो भनेर आफूले प्रश्न सोध्ने पनि बताएका छन्। प्रधानमन्त्रीजी विदेश जानुभएको छ, ठ्याक्कै चुनाव अगाडि किन जानुभयो कुन्नी, आएपछि सोध्नु पर्ला, यति समय किन जानु भएन, यति बेलै किन जानुभयो भनेर उनले सोधेका छन्। त्यस अवसरमा ओलीले आगामी निर्वाचनमा पाँच दलीय सत्ता गठबन्धनको चिन्ता नलिन पनि विद्यार्थी नेता कार्यकर्ताहरूलाई सचेत गराएका छन्। पाँच दलीय गठबन्धन केजीको ढक भएको र आफ्नो पार्टी क्विन्टलको ढक भएकाले चुनावमा चिन्ता लिनु नपर्ने उनको तर्क रहेको थियो। विशेष गरी चुनावको बेलामा प्रधानमन्त्रीजी किन भारत जानुभयो, आएपछि सोध्नुपर्छ भन्दै केपी ओलीले भनेका छन्। शिक्षा तथा मानव स्रोत विकास केन्द्रले राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत पढ्दै कमाउँदै कार्यक्रम गर्नका लागि 140 सामुदायिक विद्यालय छनौट गरेको छ। निर्देशन समितिको चैत 8 गते बसेको बैठकले छनौट गरेको सामुदायिक विद्यालयमा काठमाडौँदेखि विकट ठाउँका हुम्ला, जुम्ला, बाजुरामा असाम लगायत जिल्लाका विद्यालय परेका छन् भने स्रोत विकास केन्द्रका अनुसार यो कार्यक्रमका लागि 14 करोड रुपैयाँ विनियोजित भएको छ। यो बजेट यी छनौट भएमा जिल्लाहरूमा 10 लाखका दरले उपलब्ध गराइनेछ। एक साताभित्र यी सबै जिल्लाहरूमा बजेट पठाउँछौँ, त्यसपछि तुरुन्तै कार्यक्रम सञ्चालन हुन्छ। स्रोत विकास केन्द्रका प्रवक्ता डेल्ली लुइटेलले भनेका छन्। उनले माछा पालन, तरकारी खेती गर्ने जग्गा भएका प्राविधिक धारका सामुदायिक विद्यालयहरूलाई छनौट गरिएको समेत बताएका छन्। विद्यालयले यी कार्यक्रमहरू सञ्चालन गर्न पाउने भएका छन्। यो कार्यक्रमका लागि शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयले गत पुस 27 गते पढ्दै कमाउँदै कार्यक्रम सञ्चालन कार्यविधि 2078 जारी गरिसकेको छ। जनकपुर जयनगर रेल शनिबार यानि कि आजदेखि सञ्चालनमा आउने भएको छ। नेपाल र भारतका प्रधानमन्त्रीले शनिबार भर्चुअल माध्यमबाट संयुक्त रूपमा उद्घाटन गरेपछि रेल सञ्चालनमा आउने भएको हो। रेल उद्घाटनको सम्पूर्ण तयारी पूरा भएकाले रेलवे विभागका महाप्रबन्धक निरञ्जन झाले बताउनु भएको छ। जनकपुर धाम रेलवे स्टेसनमा रेलको उद्घाटन हुनेछ। नेपालका प्रधानमन्त्री शेरबहादुर देउवा र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले हैदराबाद हाउसबाट गर्ने उद्घाटन हेर्नका निम्ति यहाँ ठूलो स्क्रिन जडान गरिनेछ भन्दै बताइएको छ। रेलको उद्घाटन हुने भएपछि भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणु यादवले शुक्रबार जनकपुर धाम रेलवे स्टेसनको अनुगमन गरेकी छन् भने उनले उद्घाटनको तयारी भव्य रूपमा गर्न निर्देशन समेत दिएकी छन्। त्यसैगरी नेपालको कुर्थादेखि भारतको जयनगरसम्म 35 किलोमिटर रेल सञ्चालन हुन लागेको छ। दैनिक दुई पटक रेल जयनगरबाट कुर्थासम्म सञ्चालन हुने महाप्रबन्धक झाले बताउनु भएको छ। दुई देशीय यात्रा भएका कारण दुवै देशका नागरिकहरूलाई रेल चढ्न पहिचान खुल्ने प्रमाणपत्र बोक्नुपर्नेछ भने नेपाली नागरिकहरूलाई नागरिकताको प्रमाणपत्र, पासपोर्ट या मतदाता परिचय पत्र अनिवार्य बोक्नुपर्नेछ। भारतीय नागरिकहरूलाई पनि पहिचान खुल्ने परिचय पत्र बोक्नुपर्ने महाप्रबन्धक झाले बताउनु भएको छ। 10 देखि 18 वर्षसम्मका बालिकाको हकमा भने विद्यालयको परिचय पत्र बोक्नुपर्ने समेत उनले बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संविधान खारेज गर्ने प्रयास गरेको आरोप लगाएका छन्। शुक्रबार काभ्रेका युवाहरूलाई आफ्नो पार्टीमा प्रवेश गराउँदै प्रचण्डले संविधानका उपलब्धि उल्ट्याउन संसद विघटन गरेको समेत टिप्पणी गरेका छन्। गत साल केपी ओलीले यो संविधान खारेज गराउने दुस्साहस गरे, जसमा महिला, दलित, आदिवासी, जनजाति, मुस्लिम, मधेसी, थारूहरूलाई विशेष अधिकार दिएको छ। प्रचण्डले भनेका छन्, त्यसलाई उल्ट्याउनका लागि पटक पटक असंवैधानिक र अलोकतान्त्रिक तरिकाले प्रतिनिधि सभा विघटन गर्नु दुस्साहस गरे भन्दै उनले भनेका छन्। केपी ओलीको अहंकार अझै पनि पराजित नभएको भन्दै प्रचण्डले आउने चुनावमा केपी ओली विजयी भए देश दुर्घटनामा जाने खतरा रहेको समेत दावी गरेका छन् र उनले भनेका छन्, हामीले त्यसका विरुद्धमा आन्दोलन गर्यौं, हामी विजय भयौं। केपी ओली पराजित भए, तर पराजित भए पनि उनको अझै अहंकार र घमण्ड तोडिएको छैन भन्दै प्रचण्डले बताएका छन् र साथमा केपी ओली विजय भए देश दुर्घटनामा जान्छ भन्दै प्रचण्डले बताउनु भएको छ। नेपाल एयरलाइन्स नेपाल वायुसेवा निगमको न्यारोबडी जहाज A320-9 NAKW जहाजले थाइल्यान्डको बैंककबाट काठमाडौँका लागि उड्ने लाग्दा प्राविधिक कारणले टेकअफ रद्द गरेको छ। धावन मार्गमा गुडिसकेको निगमको जहाजमा प्राविधिक समस्या हुन सक्ने देखिएपछि चालक दलले नउडाउने निर्णय गर्दै विमान अकस्मात रोकेका थिए। एक्कासी टेकअफ रद्द गर्दा जहाजको पछाडिका दुईवटा पाङ्ग्रा पञ्चर भएका छन्। यसकारण जहाज ग्राउन्डेड भएको छ भने जहाज चेक जाँचपछि शनिबार फर्किने स्रोतले बताएको छ। थाइल्यान्डको पाइलट नोटबुक नामक फेसबुक पेजले सो जहाज अहिले पार्किङ क्षेत्रमा फर्काइएको र यात्रुहरूलाई सुरक्षित रूपमा झारिएको तस्बिरसहित पोस्ट गरिएको छ। नेपाली बजारमा आज सुनको मूल्य तोलामा 800 रुपियाँले बढेको छ। हिजो 98,900 रुपियाँमा कारोबार भएको सुनको मूल्य आज 800 रुपियाँले बढेर 79,700 रुपियाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। तेजाबी सुनको मूल्य प्रति तोला 79,200 रुपियाँमा कारोबार भइरहेको छ भने यस्तै चाँदीको मूल्य पनि आज 10 रुपियाँले बढेर 1,360 रुपियाँमा कारोबार भइरहेको महासङ्घले जनाएको छ। प्रधानमन्त्री शेरबहादुर देउवा भारत भ्रमणमा गएपछि कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारी गृहमन्त्री बालकृष्ण खाँडलाई दिएको छ। प्रधानमन्त्री शेरबहादुर देउवा शुक्रबार 3 दिने भारत भ्रमणमा गएपछि प्रधानमन्त्री शेरबहादुर देउवाको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले वरिष्ठतम गृहमन्त्री खाँडलाई कार्यवाहकको जिम्मेवारी दिएकी हुन्। प्रधानमन्त्री शेरबहादुर देउवा चैत 21 गते स्वदेश फर्किने कार्यक्रम समेत रहेको छ। काठमाडौँबाट मलेसिया जहाजमा यात्रा गर्ने यात्रुको साथमा PCR report negative अनिवार्य हुनुपर्ने भएको छ। हिमालय एयरलाइन्सको शुक्रबार एक सूचना जारी गरी यात्रुहरूलाई यस्तो जानकारी गराएको हो। नेपालबाट 48 घण्टाभित्रको PCR परीक्षण गरी नेगेटिभ आएको रिपोर्ट साथमा बोक्नुपर्ने सूचनामा उल्लेख गरिएको छ। हरेक यात्रुले MYSC JAHTI app download गरी त्यसमा आवश्यक विवरण समेत अग्रिम भर्नुपर्ने सूचनामा उल्लेख गरिएको छ। चितवनका विभिन्न 8 कुखुरा फार्ममा बर्ड फ्लू संक्रमण भेटिएको छ। भरतपुर महानगरपालिकाका 4 र खैरहनी नगरपालिका 4 गरी 8 कुखुरा फार्ममा बर्ड फ्लू भेटिएको छ। बर्ड फ्लू भेटिएका फार्म र आसपासका पंक्षी तथा पंक्षीजन्य सामग्री नष्ट गर्ने बर्ड फ्लू समितिले जनाएको छ। पूर्वी चितवनको खैरहनी नगरपालिका 2 स्थित किरण प्रसाद कणेलको तात्रिवास पशु विकास तथा कृषि अनुसन्धान केन्द्र, खैरहनी 10 स्थित राजु बुर्लाकोटीको कुखुरा फार्म, खैरहनी 3 स्थित ध्रुव अधिकारीको फार्म र खैरहनी 6 स्थित राजाराम पण्डितको कुखुरा फार्ममा बर्ड फ्लू भेटिएको भेटेनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रका मत्स्य विकास अधिकृत प्रभात नेउपानेले जानकारी दिनुभएको छ। यानि कि चितवनका 8 कुखुरा फार्ममा बर्ड फ्लू देखिएको छ। लुम्बिनी प्रदेशको लुम्बिनी प्रादेशिक अस्पताल भवनको विवादास्पद ठेक्का सम्बन्ध सबै फाइल मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयमा पुगेको छ। शुक्रबार मुख्यमन्त्री कार्यालयले प्रदेश पूर्वाधार विकास प्राधिकरणबाट ठेक्कासँग जोडिएका सबै फाइल लगेको छ। प्रदेश पूर्वाधार विकास समितिको बैठकले विवादास्पद बोलपत्र बारेमा छानबिन गर्न बनाएको समितिका लागि भन्दै कम्पनीले पेश गरेका बोलपत्रको हार्ड कपी समेत लगेको प्राधिकरण स्रोतले बताएको छ। आफूहरू पनि ठेक्काको मिलोमतोमा संलग्न रहेको विषय सार्वजनिक भएपछि मुख्यमन्त्री कुलप्रसाद केसीले बोलपत्र प्राविधिक मापदण्ड स्वीकृत गर्ने निर्णय कार्यकर्ताहरू नै राखेर छानबिन गर्न समिति बनाएका छन् भने करिब 6.5 अर्ब ठेक्कामा पहिले नै कम्पनी छनौट गरेर प्रतिस्पर्धा देखाउन दुईवटा कम्पनी मात्रै योग्य हुने गरी सेटिङमा बोलपत्र आह्वान भएको थियो। ठेक्काको मिलोमतोमा आफू संलग्न रहेको देखिने प्रमाणपत्र नष्ट गर्न र फेरि ठेक्काको प्रक्रिया अघि बढाउन यो सबै गरिएको हो। प्राधिकरण स्रोत भन्छ, जे माथि छानबिन हुनुपर्ने हो उनीहरूले नै सक्कल कागजात गरेका छन् र उनीहरूले आफू प्रतिकूल देखिने कागजात सुरक्षित राख्लान् भन्नेमा आशंका छ भन्दै बताएको छ। यानि कि सेटिङ भएको ठेक्काको सबै कागजात मुख्यमन्त्रीको अबदेखि नियन्त्रणमा रहेको बताइएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाली काङ्ग्रेसले सधैँ बिग्रिएका तत्त्वसँग घाँटी जोड्ने गरेको टिप्पणी गरेका छन्। अनेरासबीको कार्यक्रमलाई शुक्रबार राजधानीमा सम्बोधन गर्दै ओलीले काङ्ग्रेसले सधैँ लोकतन्त्र विरोधीसँग घाँटी जोड्ने समेत आरोप लगाएका छन्। नेपाली काङ्ग्रेसले कस्तासँग घाँटी जोड्ने भन्ने बिग्रिएका सडेका लोकतन्त्र विरोधी, राष्ट्रियता विरोधी बिकाउ मालहरू आक्रोशित हुँदै केपी ओलीले भनेका छन्, जबसम्म भाँडो काम लाग्छ त्यसलाई भाँडो भनिन्छ, काम नलागिनु भएर कुच्चिएर चुइने भएपछि पत्रु भनिन्छ। हो त्यस्तासँग नेपाली काङ्ग्रेसले घाँटी जोड्छ। थोत्रा तत्त्वहरू र पत्रु तत्त्वहरू, प्रतिगामी तत्त्वहरू, यस्तासँग काङ्ग्रेसले एकता गर्छ। उहिले होस् कि अहिले होस्, काङ्ग्रेसको जातै त्यस्तै हो भन्दै केपी ओलीले बताएका छन्।
पछिल्लो 24 घण्टामा नेपालमा थप 22 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ भने कसैको पनि मृत्यु भएको छैन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 2516 जनाको PCR परीक्षण गर्दामा 16 जना र 1319 जनाको एन्टिजेन परीक्षण गर्दा 6 जना गरी 22 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा कोरोनाबाट 75 जना निको भएका छन् भने हाल देशभर 1022 जना सक्रिय संक्रमित रहेका छन्, जसमध्ये 971 जना होम आइसोलेसनमा रहेका छन् भने 51 जना संस्थागत आइसोलेसनमा रहेका छन् भन्दै बताइएको छ। नेकपा माओवादी केन्द्रले स्थानीय तहको निर्वाचनका लागि उम्मेद्वार सिफारिसको मापदण्ड तय गरेको छ। सिफारिसका लागि 6 बुँदे मापदण्ड बनाएको माओवादीले पहिलेका प्रतिनिधिलाई सकभर नदोहोर्याउने भएको छ। माओवादी केन्द्रका अध्यक्षले शुक्रबार जारी गरेको सर्कुलरमा विशेष परिस्थिति बाहेक सामान्यतया विगतका प्रतिनिधिहरूलाई नदोहोर्याउने उल्लेख समेत गरिएको छ। सुनसरीको इटहरीको एक घरमा बम विस्फोट भएको घटनामा संलग्न भएको आरोपमा प्रहरीले हिमाल सुरक्षा परिषदका अध्यक्षसहित 4 जनालाई पक्राउ गरेको छ। गत सोमबार राति इटहरी उपमहानगरपालिका 2 का अमिर श्रेष्ठको घरमा डेरा गरी बस्ने लक्ष्मी थापाको कोठामा बम विस्फोट भएको थियो भने विस्फोट हुँदा सोही स्थान बस्ने रबिन थापा र लमजुङका सिर्जङ गुरुङ घाइते भएका थिए। अनुसन्धानका क्रममा प्रहरीले भूमिगत गतिविधि गरिरहेको समूहका अध्यक्षसहित 4 जनालाई पक्राउ गरेको थियो भन्दै बताइएको छ भने पक्राउ पर्नेमा घाइते युवक पनि परेका छन्। सुनसरीमा प्रहरी परीक्षक सञ्जय थापाका अनुसार बम विस्फोटमा घाइते भएका प्रहरी 2 का 20 वर्षीय रबिन, लमजुङको ढोलेनी गाउँपालिका 7 का 23 वर्षीय सिर्जङ, इटहरी 2 कै लक्ष्मी देवी थापा र झापाको कन्काई नगरपालिका 8 का 43 वर्षीय सञ्जय भनिने खगेन्द्र खरेल समेत परेका छन्। फेरि काठमाडौँमा फोहोर उठाउने काम बन्द भएको छ। ताराकिशोर नगरपालिकाको मुड्खु 3 पिप्ले सडकखण्डका बासिन्दाले कालोपत्रे गर्न ढिलाइ भएको भन्दै शुक्रबार फोहोर बोकेर गएका गाडीतर्फ फिर्ता पठाएका छन्। फागुन महिनामा मात्रै काठमाडौँमा 19 दिन फोहोर उठाउन काम रोकिएको थियो। उठाउन बाँकी रहेको फोहोर व्यवस्थापन गर्न नपाउँदै फेरि फोहोर विसर्जनमा 3 पिप्लेका स्थानीयले अवरोध गरेका हुन्। नुवाकोटको सिल्डोल स्थित ल्यान्डफिल्ड साइट जाने सडकमा भएको यो अवरोध 1.5 महिनाभित्रको तेस्रो पटक हो भन्दै बताएको छ भने 8 वर्षअघि सैलुङ कन्स्ट्रक्सनले ठेक्का लिएको सडक अहिलेसम्म बनेको छैन। 31 करोड रुपियाँमा ठेक्का लगेको यो आयोजना कुल 58% काम भएको समेत बताइएको छ। विशेष गरी काठमाडौँका सडकमै फोहोर फेरि थुप्रिन थालेको छ। चागो नारायण नगरपालिका 9 ताथलीमा भिरालो जग्गामा चम्पा कुस्माले गरेको प्लटिङमा पर्खा लगाउने क्रममा झरेको ढिस्कोले पुरेर आज 2 मजदुरको मृत्यु भएको छ। मृत्यु हुनेमा काभ्रेपलाञ्चोक चौरी देउराली गाउँपालिका 3 घर भई भक्तपुर बस्ने 50 वर्षीय वर्षमान तामाङ र काभ्रेपलाञ्चोक नमोबुद्ध नगरपालिका 9 घर भई भक्तपुर बस्ने 32 वर्षीय चतुर्मान तामाङ रहेको महानगरीय प्रहरी परिसर भक्तपुरका प्रहरी नायब परीक्षक राजु पाण्डेले जानकारी दिनुभएको छ। उनका अनुसार जग्गामा पर्खाल लगाउने क्रममा अचानक आएको ढिस्कोले पुर्दा 2 जनाको मृत्यु भएको र उनीहरूको राति 7:30 बजेसम्म घटनास्थलमै शवको पहिचान तथा मुचुल्का उठाउने काम भएको छ भन्दै बताइएको छ। विशेष गरी भक्तपुरमा जग्गा प्लानिङको ढिस्कोमा पुरिएर 2 जनाको मृत्यु भएको छ। दर्शक महानुभाव, परम्परागत घोडे जात्रा पर्व काठमाडौँ उपत्यकामा विभिन्न कार्यक्रम गरी मनाइएको छ। घोडे जात्राको अवसरमा सैनिक मञ्च टुँडिखेलमा सोमबार विशेष कार्यक्रम आयोजना गरिएको थियो। घोडे जात्रा काठमाडौँ उपत्यकामा मात्र मनाइने भए पनि सरकारले राष्ट्रिय पर्वको मान्यता दिँदै काठमाडौँ उपत्यकामा सार्वजनिक बिदा दिने गरेको छ। उक्त अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीले म्युजिकल राइडरमा प्रथम र द्वितीय हुने क्रमशः उपसेनानी श्रीवत्स सिलवाल र सहसेनानी प्रवीण लामिछाने तथा सुजम्पका प्रथम लीलाराज खड्का र द्वितीय पीठ रोशन कुमार श्रेष्ठलाई पुरस्कार समेत प्रदान गरिएको छ। त्यहाँका केही तस्बिरहरू तपाईँहरूले स्क्रिनमा देखिरहनु भएको छ। दर्शक महानुभाव, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।